कर्तव्य ज्ञान दिनु हो भने बुद्धिमानहरूको कर्तव्य त्यसलाई सुन्नु हो। नमस्कार, म सृष्टि लम्साल यसै वसुन्धरामा स्थित साउथ एसियन विद्यालयमा कक्षा 8मा अध्ययन गर्ने एक छात्रा हुँ। हजुरहरू सबैजनालाई म र मेरो साथीहरूको तर्फबाट धेरै धेरै स्वागत छ हिँड्दा हिँड्दै कार्यक्रममा। हजुरहरू सबैजनालाई थाहा नै छ, हामी यो कार्यक्रममा घुम्छौँ, रमाइलो गर्छौँ र धेरै कुराहरूको जानकारी पनि लिन्छौँ। अनि हामी यस साउथ एसियन विद्यालयका प्रतिभाशाली विद्यार्थीहरूको प्रतिभा पनि हेर्छौँ। अनि आजको हाम्रो डेस्टिनेसन रहेको छ बबरमहल स्थित सिद्धार्थ आर्ट ग्यालरीमा भइरहेको फोटो एक्जिबिसन। अब ढिला नगरिकन हाम्रो डेस्टिनेसनतर्फ लागौँ है त। So let's move friends.
The journey of a thousand miles starts with a single step. अर्थात् हजारौँ माइलको जर्नी एउटा सानो पाइलाबाट सुरु हुन्छ। नमस्कार सबैजनालाई, म हजुरहरूको साथी क्लारिसा न्यौपाने। म वसुन्धरा स्थित साउथ वेस्टर्न विद्यालयको कक्षा 9मा अध्ययनरत एक छात्रा हुँ र आजको यस हिँड्दा हिँड्दै कार्यक्रमको ब्रान्ड न्यू एपिसोडमा म हजुर सबैलाई स्वागत गर्दछु। आजको यस एपिसोडमा हामीसँग हाम्रा निकै प्रतिभाशाली साथीहरू पनि बसको यात्रामा आउनुभएको छ र आजको यस यात्रा निकै रमाइलो हुनेछ भन्ने मैले आशा राखेकी छु। अब हाम्रो प्रतिभाशाली साथीहरूको प्रतिभा हेर्ने होइन त? यति भन्दै म मेरो एउटा साथीलाई एउटा छोटो र मिठो कविता सुनाउन अनुरोध गर्न चाहन्छु। So let's welcome him with a big round of applause.
नमस्कार, मेरो नाम एरिस रेग्मी, कक्षा 6 वर्ग कबाट एक छात्र हुँ। आज म हजुरहरूलाई यस हिँड्दा हिँड्दै कार्यक्रममा एक मिठो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक हो राम्रो मान्छे बनौ। ए नानी बाबु हो, एउटा कुरा सुन, सबैलाई सहयोग गर राम्रो मान्छे हुन। रिसाउनु हुँदैन है, तिमीलाई नै गर्छ हानि, बरु सबैलाई माया गर्ने बसाउनु है बानी। सबै साथीभाइलाई आफू जस्तै ठान, राम्रो राम्रो कुराको सिकाऊ है ज्ञान। आमा बुबाको कुरा जहिले मान्नुपर्छ, उहाँहरूको ज्ञानी बानी तिमीमै आउँछ। सानालाई माया गर, ठुलालाई आदर, मेहनती बनी पुरा गर रहर। आज त छौ साना साना, भोलि ठुलो हुन्छौ, राम्रो मान्छे बनेर देशको मुहार फेर्छौ। धन्यवाद।
आहा, कति मिठो स्वर! साथीले त निकै राम्रो कविता भन्नुभयो। कविता सुनेर त मन नै खुसी भयो। तर अब कविता सुन्ने र गीत नसुन्ने त्यस्तो त हुनै सक्दैन। यति भन्दै म मेरो अर्को प्रतिभाशाली साथीलाई एउटा मिठो गीत गाउन अनुरोध गर्न चाहन्छु। So let's welcome her too with a big round of applause.
नमस्कार, मेरो नाम हो नेहा लिम्बू। म यस साउथ वेस्टर्न विद्यालयको कक्षा 9मा अध्ययन गर्ने एक छात्रा हुँ। आज म तपाईँहरू सामु नाखैमा फुली भन्ने गीत गाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। नाखैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न। नाखैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न। नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको रात दिन तिमीकै छ झल्को। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। Thank you.
Wow, what a beautiful voice! गीत सुनेर त म आफैलाई नाचौँ नाचौँ लाग्यो। ला साथीहरू, हेर्नु न, गफ गर्दा गर्दै कतिखेर आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ, मैले त थाहा नै पाइनँ। के गर्नु अब, गफ त अझै गर्न मन थियो नै, तर समयले साथ दिएन। आशा छ हामी अर्कोचोटि पनि भेट्नेछौँ। र जानुभन्दा अघि म यति भन्न चाहन्छु कि never give up on yourself because you don't know what is going to happen in the future. अब यति भन्दै म यहाँहरूबाट बिदाई माग्न चाहन्छु। धन्यवाद।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इस्टकोट, काले दाइले लगाएको काले इस्टकोट, हाँस्दा नि हाँस्दा पनि देखिँदैन फोटो, ढुम ढुम दिया काले। सानी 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 कस्तो भई मानी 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 काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इस्टकोट, काले दाइले लगाएको काले इस्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन फोटो, ढुम ढुम दिया काले।
Happiness is not something readymade, it's come from your own actions. अर्थात् खुसी प्राप्त गर्नका लागि कुनै पनि राम्रो कर्महरू गर्नुपर्ने हुन्छ, खुसी त्यसै प्राप्त हुँदैन। साथीहरू, हजुरहरूलाई हाम्रो गाडीको यात्रा कस्तो लाग्यो त? मलाई त धेरै नै रमाइलो लाग्यो। हजुरहरूलाई पनि गाडीको यात्रा रमाइलो लाग्यो होला भन्ने आशा राखेकी छु। रमाइलो गर्दा गर्दा हाम्रो डेस्टिनेसन पनि आइपुगिरहेको छ र आजको हाम्रो डेस्टिनेसन रहेको छ बबरमहल स्थित सिद्धार्थ आर्ट ग्यालरीमा भइरहेको फोटो एक्जिबिसन। र आज हामीहरू यहाँ उपस्थित भई घुम्नेछौँ, घुमाउनेछौँ, जानकारी लिने र हजुरहरूलाई पनि धेरैभन्दा धेरै कुराहरूको जानकारी दिनेछौँ। त्यति तर हजुरहरूले आफ्नो टेलिभिजन सेट छोडेर कतै नजानुहोला, किनकि अझै हाम्रो साथीहरूको प्रस्तुति हेर्न त बाँकी नै छ। त्यति भन्दै म साउथ वेस्टर्न विद्यालय कक्षा 6 मा पढ्ने छात्रा हजुरहरू सबैबाट बिदा माग्न चाहन्छु। होस् त, धन्यवाद।
हजुर सबैजनालाई फेरि पनि स्वागत छ यस हिँड्दा हिँड्दै कार्यक्रममा। मलाई लाग्छ कि हजुर कतै पनि नगइकन हामीलाई नै हेरेर बस्नुभयो होला। हजुर र म हामी सबैजना यो ठाउँ त घुम्यौँ, तर यस ठाउँको बारेमा जानकारी त लिएकै छैनौँ होइन र? अब यस ठाउँको बारेमा जानकारी पनि त लिन पर्यो नि। सो यो ठाउँमा चाहिँ धेरै फोटोग्राफ्सहरू पनि रहेको छ। अब जानौँ है त यो फोटोग्राफ्सहरूको पछाडिको कहानी। So let's welcome Miss Shravasti to say something about this place. Welcome to Hinda Hindai program.
Thank you very much. I'm very happy to be here with you.
Thank you, ma'am. What was the main motive to establish these photographs or writing about this?
Motive was I write articles for magazines and newspapers, and also for my blog, which is on lifestyle and travel. So I write whenever I'm traveling. I just take photos and I write on the people. So while I was coming from Chitwan to Kathmandu in 2020, I noticed these trucks, which were very different from the ones I have seen around Asia, Southeast Asia, South Asia. So I started clicking them. I thought about a story in 2023, last year. And I came to interview Miss Sangeeta Thapa and Miss Swasti Rajbhandari. And at that time, Sangeeta started thinking about putting an exhibition together. I had interviewed the truck painters at their workshops in Sanepa and Thankot, the lives that they live, how much they earn, because a lot of livelihood is attached to this, right? Earning of money. How they started painting, what do they think after, what will they do afterwards? So about everything. So I had written on that. And then we found out that Urza and Julin had made a documentary on this, and Abhushan Gautam had collected the Savari Sahitya.
Okay. So we just put together everything because it made up a story, another story, and we thought it's something that every one of us see, but we never think of collecting. Okay, and it is something like, when an outsider needs to point it out to you, because the beauty of your own home, you don't always get to see because you're seeing it every day.
Thank you, ma'am. What are the challenges you faced during your journey?
Challenges? I think the roads have to be better. For the trucks to ply and to avoid accidents, the roads need to be better.
Thank you very much for giving your time to us, ma'am.
Thank you so much. I'm very happy that you all have come. I hope you enjoy the exhibition now. Make some Sawari Sahitya.
ल, हजुरहरूले यस ठाउँको बारेमा जानकारी नै लिनुभयो होला है। अब कतै पनि नजानु है, अझै हाम्रो साउथ एसियन विद्यालयका प्रतिभाशाली विद्यार्थीहरूको प्रतिभा त हेर्न बाँकी नै छ। So stay tuned with us, guys.
सफलता कहिले स्थायी हुँदैन र हारले कहिले अन्त्य जनाउँदैन। त्यसकारण हामीले हार नमानिकन आफ्नो स्थितिलाई बहादुरीका साथ पार गर्न सक्नुपर्छ। नमस्कार, म हजुरको नयाँ साथी अकिशा अर्याल, वसुन्धरा स्थित साउथ वेस्टर्न स्कुलमा अध्ययन गर्ने कक्षा 8 की एक छात्रा हुँ। आशा छ कि अहिलेसम्मको यात्रामा हामीलाई मात्र होइन, हजुरलाई पनि रमाइलो भइरहेको छ होला। म हजुरहरू सबैजनालाई हाम्रो यस रमाइलो segment on the spot talent सोमा स्वागत गर्न चाहन्छु। हामी यस सेगमेन्टमा हाम्रो प्रतिभाशाली साथीहरूको प्रतिभा हेर्ने गर्छौँ। यस सेगमेन्टमा हामी poem reciting, instrument playing, singing जस्ता प्रतिभा हेर्ने गर्छौँ। सिङ्गिङ भन्ने बित्तिकै मलाई एउटा कोटेसनको पो याद आयो, कस्तो भनौँ भनौँ लाग्यो, भन्छु है त। Singing acts like a magic key to which the most tightly closed hearts open. अर्थात् गायन एउटा यस्तो जादुको साँचो झैँ काम गर्छ जसले सबैको मन खोलिदिन्छ। अब त्यसो भए ढिला नगरिकन म मेरो प्यारो साथीलाई उसको मिठो स्वरमा गीत गाउन बोलाउन चाहन्छु। Let's all welcome her.
त्यत्तिकै छोड न केसलाई, उडाउन देऊ यो हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहन छ त्यही मलाई। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन, तिमी मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन्न। Thank you.
आहा, कस्तो राम्रो स्वर, मलाई त अत्यन्तै राम्रो लाग्यो। आशा छ कि हजुरहरूलाई पनि राम्रो लाग्यो होला। यस्तो मिठो गीत सुनेपछि त मलाई एउटा कविता पो सुन्न मन लाग्यो। हजुरलाई थाहा छ, कविता एक संवाद हो जसले हाम्रो मनको गहिरता स्पर्श गर्दछ र हामीलाई नयाँ सोचसँग सम्पर्क गराउँछ। Now, without any further delay, let's welcome our friend to recite his wonderful poem.
नमस्कार, मेरो नाम सफल खड्का हो। म वसुन्धरामा स्थित साउथ वेस्टर्न विद्यालयको कक्षा 7 मा अध्ययन गर्ने एक छात्र हुँ। म आज तपाईँहरू सामु एक कविता प्रस्तुत गर्न गइरहेको छु। यस कविताको शीर्षक मेरो विद्यालय रहेको छ। सधैँ हामी जानुपर्छ हाम्रो विद्यालय, विद्यालयमा सिक्नुपर्छ ज्ञानका मिठा लय। धेरै ज्ञान पायौँ हामीले ठुला अनि साना, किताब कलम बोकी जान्छौँ लेख्छौँ पाना पाना। साना साना बालक हामी भोलि ठुला हुने, ज्ञानका कुरा सिकी आकाशलाई छुने। सधैँ विद्यालय जाने बानी हाम्रो राम्रो, पढी लेखी ठुला मान्छे बन्ने सपना हाम्रो। धन्यवाद।
ओहो, क्या राम्रो कविता! हुन त यस्तो मिठो स्वरमा भनिएको कविता कसलाई मन पर्दैन होला, होइन? ल हेर्नुहोस् त, हामीले गीत पनि सुन्यौँ, कविता पनि सुन्यौँ, अब त पक्कै पनि इन्स्ट्रुमेन्ट प्लेइङकै पालो रहेको छ। Music is the poetry of the air, a rare gift that soothes the soul and ignites the spirit. अर्थात् सङ्गीत एउटा यस्तो हावाको कविता जस्तै काम गर्छ जसले हाम्रो आत्मालाई शान्त पार्छ। ल आउनुहोस्, हाम्रो प्यारो साथीलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम रियाज उप्रेती हो। म कक्षा 4 खमा पढ्छु। आज म पियानो बजाउनेछु। म निरा जहिले रिसाउने र असारे महिनामा गीत बजाउनेछु।
आशा छ हजुरहरूलाई मन पर्यो होला। धन्यवाद।
साथीले बजाएको यस्तो सुरिलो धुन त अहिलेसम्म नि मेरो कानमा बजिरहेको छ। मलाई त कस्तो नाचौँ नाचौँ जस्तो पो लाग्यो। हजुरहरूलाई पनि त्यस्तै लाग्यो होला, होइन? ला, हेर्नुहोस् त, हामीले त हाम्रो साथीहरूको प्रतिभा हेर्दा हेर्दै यस सेगमेन्टको अन्त्यमा पो आइपुगेछौँ। हजुरहरूसँग छोटो भए पनि मिठो कुराकानी गरेर अत्यन्तै खुसी लाग्यो। अझै कुराकानी गर्न निकै मन थियो, तर के गर्ने, समयले साथ नै दिएन। तर केही छैन। म यो सेगमेन्टको अन्त्य गर्नुभन्दा अगाडि यो भन्न चाहन्छु कि you are more capable than you think, अर्थात् तपाईँ आफूले सोचेको भन्दा कैयौँ गुणा सक्षम हुनुहुन्छ। त्यसकारण आफ्नो क्षमतालाई नहोच्याइकन अघि बढिरहनुहोस्। धन्यवाद।
The more question you solve, the more knowledge you get. अर्थात् जति धेरै प्रश्न त्यति धेरै ज्ञान। नमस्कार, मेरो नाम अनिसा भट्ट हो। म साउथ वेस्टर्न विद्यालयको कक्षा 7 खमा पढ्ने एउटा अध्ययनरत छात्र हुँ। आज यस हिँड्दा हिँड्दै कार्यक्रमको क्विज अफ the सेगमेन्टमा हजुरहरूलाई म स्वागत गर्दछु। के हजुरहरूलाई थाहा छ यो सेगमेन्टमा के हुन्छ भनेर? के रे थाहा छैन? केही छैन, म भनिदिइहाल्छु नि। यस सेगमेन्टमा म हजुरहरूको अगाडि एउटा प्रश्न राख्नेछु। यदि हजुरहरूले कापी र कलम लिएर तयार हुनुभयो भने मेरो प्रश्न म यस प्रकारले दिनेछु। गणितका पिता कसलाई मानिन्छ? के रे टिप्न भ्याउनु भएन? केही छैन, म फेरि भनिदिइहाल्छु नि। गणितका पिता कसलाई मानिन्छ? यदि हजुरहरूलाई मेरो प्रश्नको उत्तर थाहा छ भने हाम्रो इमेल अकाउन्टमा गएर पठाइदिन सक्नुहुनेछ। मैले त मेरो काम पुरा गरेँ हजुरहरूलाई प्रश्न सोधेर, अब हजुरहरूको पालो मेरो प्रश्नको उत्तर दिए नि। र अन्तिममा म educational is one of the most powerful weapon in life which can change the entire world, अर्थात् शिक्षा नै एउटा यस्तो शक्तिशाली हतियार हो जसले सारा संसारलाई परिवर्तन गराउँछ। धन्यवाद।
Nothing is impossible because the word impossible self says I am possible. अर्थात् केही असम्भव छैन, कारण असम्भव आफै भन्छ म सम्भव छु। हेर्नुहोस् न साथीहरू, साथीहरूको प्रतिभा हेर्दै रमाइलो गर्दै त हामी कार्यक्रमको अन्त्यमा पो आइपुगिसकेको छौँ। समय बितेको त पत्तै भएन। हजुरलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो त? आशा छ हजुरहरूलाई मन पर्यो होला। र यदि हजुरलाई हाम्रो कार्यक्रमप्रति केही फिडब्याक र कम्प्लिमेन्ट्स दिनु छ भने हाम्रो PO box number, Facebook ID र ठेगाना यहाँ टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। हस् त साथीहरू, अब अर्को हप्ता नयाँ डेस्टिनेसन, नयाँ साथीहरू र नयाँ प्रतिभाका साथ हामी उपस्थित हुने बाचा गर्दै म, मेरा साथीहरू र यस कार्यक्रमको सम्पूर्ण युनिट हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। So friends, let's say
bye.